आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। यही फागुन 14लाई तोकिएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन लगभग अहिले अनिश्चित भएको छ। विशेष गरी केही विद्यार्थी सङ्गठनले निर्वाचनको मिति सार्नुपर्ने माग राखिरहेका छन् भने केही विद्यार्थी सङ्गठनले उम्मेदवारको भत्का सम्बन्धमा पनि विवादहरू ती विद्यार्थी सङ्गठनबीच बाँकी नै छ। विद्यार्थी युनियनको निर्वाचन पछिल्लो 8 वर्षमा हुँदै थियो, तर अहिले हुने भनेको निर्वाचन पनि पुनः सर्ने लगभग पक्का भएको छ। आखिर निर्वाचनमा यो अनिश्चितता किन भइरहेको छ र विद्यार्थी राजनीतिले अब कस्तो बाटो पक्राउनुपर्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ क्रान्तिकारी माओवादीको भातृ सङ्गठन अखिल क्रान्तिकारीका अध्यक्ष सेवनराज भण्डारी, त्यसै गरी नेकपा माओवादी विप्लव नेतृत्वको भातृ सङ्गठन अखिल क्रान्तिकारीका महासचिव दिपेन्द्र चलाउने र मैले मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको भातृ सङ्गठन मधेसी विद्यार्थी फोरम नेपालका उपाध्यक्ष पारसनाथ चौधरीलाई पनि कार्यक्रममा निम्ताएको छु। उहाँ आउँदै हुनुहुन्छ। अहिले कार्यक्रम सुरु गरौँ सेवन्त राज भण्डारी र दिपेन्द्र चलाउनेबाट। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
सेवन्तजी, राजनीति खुब गरिरहेको छ नि त होइन? अब यो विद्यार्थी राजनीतिको अत्तो पत्तो टुङ्गो केही पनि छैन। अब फागुन 14मा हुने निर्वाचन कहिले हुने थाहा छैन। तपाईँहरू गाडी चलाउनुतिर लाग्नु भएको छ के अरे, तोडफोडतिर लाग्नु भएको छ के अरे, मुक्कामुक्की सुरु भयो होइन, खुब राजनीति चलेको छ नि अहिले।
पहिलो कुरा त विद्यार्थी राजनीति राजनीति गर्नकै निम्ति नै हो हैन। हाम्रो धारणा के हो त भन्दाखेरि विद्यार्थी सङ्गठनहरूबाटै नेतृत्वको विकास हुनुपर्छ। त्यसका निम्ति विद्यार्थी सङ्गठनहरू हरेक क्याम्पस क्याम्पस, स्कुल स्कुलमा, उच्च माध्यमिकहरूमा पुग्नुपर्छ र राजनीतिक शिक्षा दिनुपर्छ, राजनीतिक चेतना जगाउनुपर्छ र योग्य नागरिकलाई राजनीतिमा भित्र्याउनुपर्छ भन्ने हो। त्यसकारणले राजनीति नहुने भन्ने कुरो भएन, राजनीति गर्नकै निम्ति हामी छौँ। अर्को कुरो अब तोडफोड, मुकामुकी लगायतका कुराहरू यी पछिल्लो समय विद्यार्थी राजनीतिमा देखिएको एउटा चाहिँ विकृतिको रूपमा रहेको छ। यो विकृतिबाट हामी पनि अछुतो छैनौँ, तर यसपटकको जुन सन्दर्भ तपाईँले उल्लेख गरिरहनु भएको छ यसमा हामी सहभागी छैनौँ र हामी फागुन 14 गते हुन लागेको सबै चुनाव जुन त्रिवीले घोषणा गरेको थियो त्यो कार्यतालिका अनुसारै हामी अगाडि बढिसकेका छौँ र चुनाव हुनुपर्छ भन्ने लाइनमै छौँ हामी।
नेकपा माओवादी विप्लव समूहका भातृ सङ्गठन अखिल क्रान्तिकारीका महासचिव दिपेन्द्र चलाउने। दिपेन्द्रजी, तपाईँहरूले हो क्यारे होइन अस्ति शिक्षा अध्यक्ष डाक्टर सुधा त्रिपाठीको गाडी जलाइदिनु भएको, अहिले तालाबन्दी गरिरहनु भएको छ विभिन्न क्याम्पसमा, मुक्कामुक्की चलिराखेको छ। यही रहेछ विद्यार्थीहरूको राजनीति।
होइन, यस्तो चाहिँ होइन, तपाईँले भने जस्तो अब गाडी हामीले मात्रै जलाएको वा यस्तो भन्ने कुरा चाहिँ होइन। अब हामीले केही समय पहिलेदेखि नै विश्वविद्यालयलाई एउटा ज्ञापन पत्र नै बुझाएर 10वटा विद्यार्थी सङ्गठन प्लस हाम्रो सङ्गठनसहित स्ववियू निर्वाचनको कार्यतालिका अलिक पर सार्न पर्यो भन्ने विषयमा हामीले बहस गरेका थियौँ। त्यसपछि लगातार त्यसपछि 13वटा विद्यार्थी सङ्गठन, 3टा विद्यार्थी सङ्गठन बाहेकका अरू सङ्गठन पनि विश्वविद्यालयसँग एक खालको केही विषयमा असहमति थियो। छलफल गर्न हामीले चाहेका थियौँ र विश्वविद्यालयले हामीले चाहे अनुसारको छलफल अगाडि नबढाएपछि खास गरी विद्यार्थी आन्दोलनकै मुद्दाहरूको विषयमा हामीले केही विषय उठान गरेका थियौँ र हाम्रो पार्टीकै विषय अथवा हाम्रो सङ्गठनकै विषय भनेको महाधिवेशनको कार्यतालिकासँग जुझ्ने गरी विश्वविद्यालयले आफ्नो स्ववियू सम्बन्धी कार्यतालिका अगाडि बढाएपछि यसलाई केही समय अलिक पर भन्नाले 10 देखि 15 दिनको बिच पर सारिदिन पर्यो भन्ने संस्थागत हिसाबले रिक्वेस्ट गरेका थियौँ। विश्वविद्यालयलाई विनम्रतापूर्वक त्यो रिक्वेस्ट नगरेपछि
निर्वाचनसँग महाधिवेशन जुदा कि महाधिवेशनसँग त्रिवेले निर्वाचन जुदा आयो त?
अनि यस्तो छ, अब यो केही समय पहिले त्रिभुवन विश्वविद्यालयले स्ववियू निर्वाचनको मिति तोकेको कुरा साँचो कुरा नै हो, तर
त्यसपछि तपाईँहरूले महाधिवेशनको कुरो सार्वजनिक गर्नुभयो मिति होइन?
हो त्यो कुरा त साँचो कुरा त्यही हो। तर कुरा के हो भने योभन्दा पहिले पनि तमाम विद्यार्थी सङ्गठनका राष्ट्रिय सम्मेलनहरूमा पनि विश्वविद्यालयका परीक्षा जस्तो विषय, संवेदनशील विषयलाई पनि सार्ने गरिएको छ। त्यसो भावनाले हाम्रो सार्नपर्छ भन्ने त होइन, तर हामी एउटा जटिल मोडमा छौँ, किनभने शान्ति प्रक्रिया, संविधान निर्माणको प्रक्रिया अथवा अहिले राज्यसँग पनि हामी वैकल्पिक शक्तिका रूपमा आफूलाई अगाडि सारिरहेको बेला हाम्रो पार्टी अथवा नेपालको राज्यसँग, नेपालको समग्र विषयसँग यी हाम्रा मुद्दा जोडिने भएको हुनाले
होइन, अहिले तपाईँहरूको महाधिवेशन पर्ला, अर्कोचोटि राख्दा अर्कोको महाधिवेशन पर्ला, यति धेरै पार्टीहरू छन् होइन? त्यसो भए त अनि कहिले पनि निर्वाचन नहुने भयो संविधानको।
होइन, यसमा हाम्रो समाधान छ। हामीले भनेको कुरा के हो भने त्रिभुवन विश्वविद्यालयलाई नियमित शैक्षिक क्यालेन्डर लागू गरोस्। हामी कुनै पनि मूल्यमा हाम्रो पार्टीका महाधिवेशनलाई इङ्गित गरेर चाहिँ सार्नपर्छ भन्ने विषयमा जाँदै छैनौँ, किनभने यो 8 वर्षपछि त्रिभुवन विश्वविद्यालयले निर्वाचनको कार्यतालिका अगाडि सारेको छ भन्दा योभन्दा पहिले पनि तालिका त अगाडि ल्यायो। त्यो हुन लागेको हुनाले देशको जटिल परिस्थितिमा हाम्रो पार्टीको महाधिवेशन जस्तो एउटा गम्भीर विषय अगाडि आएको हुनाले सार्दिन पर्यो भन्ने
तपाईँहरू पार्टीकै होइन, पार्टीको भातृ सङ्गठन हो। दाई नेता रोल्पातिर अब बन्द सत्रतिर हुनुहुन्छ क्यारे, भाइ नेताहरू चाहिँ यता निर्वाचनतिर लाग्दा हुन्न दिपेन्द्रजी?
होइन। यस्तो छ, हामी पनि कुनै न कुनै हिसाबले पार्टीको एउटा अङ्ग भएको हुनाले पार्टीको महाधिवेशनमा हाम्रो पनि प्रतिनिधित्व कुरा केही विद्यार्थी नेताहरू त्यहाँ सहभागी हुनुपर्ने, पार्टीको विचार निर्माणको नेतृत्व निर्माणको बहसमा हामी पनि सहभागी हुनुपर्ने भएको हुनाले यसलाई चाहिँ हाम्रो अरू केही पनि छैन। हाम्रो सिधा कुरा के छ भने 10 दिन निर्वाचन पर सारिदियो भने त हामी निर्वाचनमा जान्छौँ, अनि त्यो बिचमा कुनै 24 गते बनाओस्, हामीले एकदम ठोकुवाका साथ भनौँ, एकदम हाम्रो सिधा माग त्यो मात्रै हो।
ए 14 गतेको सट्टामा अब भन, ए त्यो माग हो होइन, तालाबन्दी गरिरहनु भएको छ, गाडी चलाउने काम मुक्कामुक्की चलिरहेछ,
यस हो। होइन, गाडी जलाउने पनि हाम्रो मात्रै कुरा भएन, यो 7वटा विद्यार्थी सङ्गठनको कुरा छ होइन।
सबै मिलेर जलाएको,
अब यसलाई गाडी जलाएको भन्नाले विद्यार्थी आन्दोलनको एउटा प्रक्रिया हो, यसलाई चाहिँ यसरी बुझौँ
सबै मिलेर जलाएको। ए गाडी जलाउने प्रक्रिया पनि विद्यार्थी आन्दोलनको एउटा प्रक्रिया हो भन्दै हुनुहुन्छ तपाईँ है?
होइन, त्यसलाई त्यसरी बुझ्दा पनि हुन्छ, किनभने विद्यार्थी आन्दोलन
ए विद्यार्थी आन्दोलन भनेको गाडी जलाउने, ढुङ्गा मुढा गर्ने, मुक्कामुक्की गर्ने।
त्यसो मात्रै होइन,
अस्ति अस्कलमा दुई पक्षको भिडन्त देख्न पाइयो होइन, रेस्लिङ खेल्दै हुनुहुन्थ्यो त्यहाँ,
होइन भिडन्त होइन, हामी छैनौँ त्यो कुनै पनि भिडन्तमा अहिलेसम्म हामी हातपातमा उत्रेका छैनौँ। तपाईँहरूलाई मिडियालाई हामीले भन्ने कुरा के हो भनेर आम विद्यार्थीलाई यो कुरा सुनाउने कुरा पनि होइन।
सबै त्यही भन्छन्, अनि लड्ने भिड्ने चाहिँ कहाँबाट आयो त?
लड्ने भिड्ने त जुन जुन सङ्गठनका बिचमा लडाइँ भइरहेको छ उनीहरूलाई नै सोध्नुपर्छ यो कुरा।
ए ल, मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको भातृ सङ्गठन मधेसी विद्यार्थी फोरम नेपालका उपाध्यक्ष पारसनाथ चौधरी। पारसजी, तपाईँहरूको भनाइ चाहिँ के हो विद्यार्थी यो स्ववियू निर्वाचनको सम्बन्धमा?
हाम्रो मधेसी विद्यार्थी फोरम नेपाल लोकतान्त्रिकको तर्फबाट हाम्रो स्ववियू निर्वाचन हुन लागेको 14 फागुन 14 मा हुन लागेको स्ववियू निर्वाचनमा जुन अवस्थामा जसरी भए पनि भाग लिने।
जुन अवस्थामा जसरी भए पनि होइन, यहाँ अखिल क्रान्तिकारी यो विप्लव माओवादीको भातृ सङ्गठनलाई पञ्चा लाएर भने पनि जाने, उहाँहरू रोल्पातिर हुनुहुन्छ क्यारे, यहाँ भन्दै हुनुहुन्छ दिपेन्द्रजी हामीले चाहिँ हामी बहिष्करणमा पऱ्यौँ भन्दै हुनुहुन्छ होइन। अनि समावेशिताको मुद्दा उठाइराखेको छ नि त मधेसी मोर्चाले त, अनि निर्वाचनमा सबैलाई समावेशी गर्नु पर्दैन?
हाम्रो पनि समावेशिताको मुद्दा नै हो। समावेशिताको सिद्धान्त अनुसार नै निर्वाचन प्रणाली हुनुपर्छ। तर
अनि प्रणालीको कुरो होइन भने एउटा विद्यार्थी सङ्गठनै यहाँ बहिष्करणमा पर्न लाग्यो क्या, सबै नेताहरू रोल्पातिर छन् अहिले भन्दै हुनुहुन्थ्यो दिपेन्द्रजी। अनि
अब त्यो यस्तो अवस्थामा के छ भने यसको एउटा कमसेकम हाम्रो विप्लवजीहरूको भारतीय सङ्गठनको जुन छ उनीहरू एउटा टेबल टक गरेर त्यो समस्याको समाधान गर्न सकिन्छ नि। एउटा त्यो समस्यालाई राखेर हामी टेबलमा बसेर कुरा गरेपछि
उहाँहरूको माग छ, दिपेन्द्रजीहरूको माग के छ भने अहिले निर्वाचनको मिति 14को सट्टा 24 राखौँ, हामी सहभागी हुन्छौँ, होइन भने गर्न दिँदैनौँ। अनि
यस्तो अवस्थामा त कमसेकम सबैभन्दा पहिलो कुरा के छ भने हाम्रो स्ववियूलाई जोगाउनु पर्यो। अहिले 8 वर्षपछि यो स्ववियू निर्वाचन हुन गइरहेको छ।
14को सट्टा 24 गऱ्यो भने स्ववियू मासिन्छ, जोगिँदैन।
14को सट्टा स्ववियू 24 गर्न सकिन्छ हो कि न? तर चाहिँ यो आफैले भनेर त भएन, त्रिवीको कमसेकम राखेर चाहिँ यसमा टेबल टक त गर्नु पर्यो नि।
ल
त्रिवीको पदाधिकारीहरू बसेर जुन बाहिर भएका विद्यार्थी सङ्गठनहरू बसेर टेबल टक गरेपछि नि एउटा निचोड आउँछ।
सेवनजी, अब लगभग 14मा निर्वाचन नहुने लगभग पक्का भयो होइन त,
अहिले त्यसो त नभनिहालौँ, तालाबन्दी भइरहेछ, तर पनि
तालाबन्दी भइराखेको छ, शिक्षाध्यक्षलाई थर्काउने काम भयो, बाटोमा ठुलो उहाँ एक खालको हुल उज्जत गरेरै त्यहाँ गाडी चलाउने काम भएको छ। नेपाली जनताले किरेको तिरेको करबाट उठेको राजस्वबाट शिक्षाध्यक्षलाई किनिदिएको गाडी भविष्यका कर्णधार वर्तमानका साझेदारहरू बाटो ढुकी ढुकी जलाउँछन्। यही रहेछ नेपाली राजनीति, विद्यार्थी राजनीति होइन।
नै यो विषयको हामी पनि आलोचना गर्छौँ। यो वास्तवमै आलोच्य विषय हो होइन। त्यो किसिमको चाहिँ विद्यार्थी आन्दोलनमा त्यो किसिमको गतिविधि हुनु वास्तवमै दुःख लाग्दो कुरा पनि हो। तर अहिले हामीले विचार गर्नुपर्ने कुरो के हो त भन्दाखेरि कतिपय ठाउँमा ताला लागे तापनि धेरै क्याम्पसहरूमा ताला लागेको छ, तर ताला लागेकै क्याम्पसमा पनि निर्वाचनका कार्यतालिका अनुसारका गतिविधिहरू केही ठाउँमा अगाडि बढेका छन्। सङ्गठन दर्ता गर्ने लगायतका गतिविधि गते गते हामीले पनि धेरै ठाउँमा सङ्गठन दर्ता गरिसकेका छौँ। तर पनि अब केन्द्रीय क्याम्पस होइन, त्यसपछि त्रिचन्द्र क्याम्पस, मिनभवन क्याम्पस लगायत पाटन क्याम्पस लगायतका मुख्य मुख्य क्याम्पसहरूमा चाहिँ यो प्रक्रिया अवरुद्ध भएको छ अहिले। त्यसो हुँदाखेरि एउटा आशंका त छ सर्ने हो कि भन्ने, तर अहिले नै सरिहाल्छ भनेर हामीले
सर्नुपर्छ कि पर्दैन? यहाँ दिपेन्द्रजी के भनिरहनु भएको छ भने स्ववियू निर्वाचन र उहाँको पार्टीको महाधिवेशन छ जुध्यो, अब उहाँहरूलाई भाग लिन अहिले असमर्थता भइराखेको छ, त्यो अवस्थामा सार्नुपर्छ भनिरहनु भएको छ।
यो वास्तवमा त्रिवीको कमजोरी हो मुख्यतः उहाँहरूको भन्दा पनि, किनकि विगतमा पनि यस्ता नजिर त्रिवीले बसालिसकेको छ। तपाईँको नेवी सङ्घको चाहिँ राष्ट्र महाधिवेशन होस् या चाहिँ सरकारी क्रान्तिकारीको महाधिवेशन होस्, यस्ता यस्ता अवसरहरूमा उहाँहरूले परीक्षा जस्तो संवेदनशील विषय पनि सारिसक्नु भएको छ, सेड्युलै परिवर्तन गरिसक्नु भएको छ। त्यही नजिरको यो चाहिँ एउटा चाहिँ बाई प्रोडक्टको रूपमा अहिलेको यो गतिविधि भइरहेको छ।
अब महाधिवेशनै सार्दैन त मिलेन त्रिवीले होइन। अब उहाँ सार्ने भने त निर्वाचन हो, परीक्षा सारेर निर्वाचन गर्नुभएको थियो त निर्वाचनको लागि गर्नुभएछ। अब महाधिवेशन सार्नु भने उहाँहरूको हातमा भएन यो त्रिवीको होइन।
नै हामीले पनि के भनिरहेका छौँ त भन्दाखेरि अब एउटा नजिर त्रिवीले बसालिसकेको छ, हामी 8 वर्ष पछाडि पहिलोपटक
नजिर त निर्वाचन यसरी पनि गरिरहेको रहेछ कि उहाँहरूको त्यो इक्जामलाई सारेर पनि अझै होइन, इक्जामलाई सारेर पनि निर्वाचन गराएर रहेछन् भनेपछि त कसैको महाधिवेशनको कारणले निर्वाचन त रोकिँदैन त।
हजुर हजुर, त्यो रोकिनु पर्ने पनि होइन। मैले भनिहालेँ त, त्रिवीले एउटा नजिर बसालिसकेको छ कि कुनै पनि भारतीय एउटा चाहिँ विद्यार्थी सङ्गठनको राष्ट्रिय सम्मेलन या महाधिवेशनको कारणले गर्दाखेरि परीक्षा समेत सारिदिएको छ। त्यसो हुँदा उहाँहरूले यो माग राख्नु नाजायजै होइन, त्यो नजिरको आधारमा हेर्ने भने, तर संस्कारका हिसाबले यो सही पनि होइन। र हामी के भनिरहेका छौँ भने 8 वर्ष पछाडि बल्ल बल्ल सोभी चुनाव हुन आँटिरहेको छ होइन। हाम्रो लागि एउटा उत्सव हो यो होइन, विद्यार्थी राजनीतिका लागि एउटा उत्सव हो यो होइन। विद्यार्थीहरूलाई वास्तवमा राजनीतिको मूलधारमा ल्याउने र चाहिँ एउटा परिपक्व नेतृत्वको रूपमा विकास गरेर देशलाई सुम्पने एउटा अवसर पनि हो यो। त्यसो हुँदाखेरि यस अवसरलाई खेर नफाल्नको निम्ति उहाँहरूसँग केही नेगोसिएसन गरेर भए तापनि हामी सबै विद्यार्थी सङ्गठनहरू मिलेर त्रिवीसँग एउटा सरसल्लाह गरेर भए पनि केही न केही दिन उहाँहरूकै निम्ति पनि हामीले सम्बोधन गरिदिनु पर्ने हुन्छ कि भनेर पनि हामीले त्रिवीलाई सल्लाह दिइरहेका छौँ। 2-4 दिन मात्रै भयो भने उहाँहरूको पनि चित्त बुझाउनको निम्ति भए पनि सार्दाखेरि नराम्रो हुँदैन, तर सार्नुपर्छ भन्ने हाम्रो माग होइन।
सार्नुपर्छ। अर्कोले फेरि अर्कोचोटि सारौँ भन्ला, अर्कोले हार्ला जस्तो लाग्ला, फेरि डरले सारौँ भन्ला होइन।
हो, यही डरले भन्दैछौँ हामी, यही डरले भन्दैछौँ कि सार्नुपर्छ भन्ने हाम्रो पटक्कै छैन।
अनि
14 गतेको निम्ति हामी तयार भएर त्यसैभरि लागिसकेका छौँ। तर पनि यत्रो महान पर्व 8 वर्ष पछाडि बल्ल बल्ल हुन खोजिरहेको अवस्थामा होइन, केही दिन सार्दाखेरि के चाहिँ बिग्रिन्छ त? केही दिन सारेर भए पनि उहाँहरूलाई चाहिँ सहभागी गराउँ, सबै पक्षलाई समेटौँ। तपाईँले भन्नुभयो जस्तै समावेशी चाहिँ एउटा चाहिँ निर्वाचन गरौँ भन्ने हाम्रो माग हो।
दिपेन्द्रजी, तालाबन्दी किन गरे क्याम्पसमा?
तालाबन्दी त मैले अघि नै भने, हामीले विश्वविद्यालयलाई खास गरी यो निर्वाचनको कार्यतालिकासँग हाम्रा केही असहमति छन्, त्यसमा भनेको महाधिवेशनसँग सँगै जुझ्ने गरी आएको कार्यतालिकालाई केही दिन पर सारेर निर्वाचन गराउँ र गरौँ भनेर 10वटा विद्यार्थी सङ्गठनले पहिलो चरणमा हामीले ज्ञापन पत्र बुझायौँ। त्यसमा समानुपातिक निर्वाचन प्रणालीको पनि केही जातीय क्षेत्रीय विद्यार्थी सङ्गठनहरूको त्यो भनाइ पनि थियो। त्यसपछि त्यो कुरालाई चाहिँ विश्वविद्यालयले एकदम ठुलो ठुलो हेरेर बस्ने बाहेक अरू कुनै विकल्प नदिएपछि विश्वविद्यालयलाई एउटा प्रेसर क्रिएट गर्नका निम्ति त्यो तालाबन्दी भएको छ। त्यो हाम्रो सङ्गठनको
तालाबन्दी कहाँ कहाँ गरेको? प्रशासनमा मात्रै गरे कि पढ्ने ठाउँमा पनि गरे?
पढ्ने ठाउँमा त किन तालाबन्दी गरिन्छ र? हामी त्यस्तो गैर जिम्मेवार छँदै छैनौँ। मैले भने हामी परीक्षा त्रिवीले सार्वजनिक गरेको परीक्षालाई पनि हेम्पर हुन नपर्ने गरी चाहिँ सोभिको मिति घोषणा गरौँ, यसपछि सार्दा पनि भन्ने कुरामा समेत संवेदनशील छौँ। त्यसो भए हुनाले
तर सार्दाखेरि अहिले अब तपाईँहरूको दलको महाधिवेशन अर्कोचोटि अर्कोको के होला, अर्कोचोटि अर्कोको के होला, अनि यो त सर्दै जाने खालको सम्भावना रह्यो नि त
होइन, त्यस्तो पनि छैन, हामीले धेरै पर सारौँ भन्ने छैन, किनभने यो बिचमा हामीले हेरेका छौँ यो 20देखि पछाडि भनेको 8-10 दिन त हामीलाई टाइम चाहिन्छ। हामीले सार्ने भनेपछि 1-2 दिन सारेर मात्रै त भएन। 10 दिन सार्दा तपाईँको 25-26 वरपर निर्वाचन के अरे कुनै पार्टीका राष्ट्रिय सम्मेलनहरू पनि छैनन्, कसैका केही पनि छैनन्। त्यो त संयुक्त होइन न्यु खोज्ने भन्नाले अहिलेसम्म हामी संयुक्त विद्यार्थी सङ्गठनमा बसेर गरिएको सरसल्लाह के हो भने त्यो बिचमा चाहिँ कसैको केही पनि कार्यक्रम पर्दैन।
होइन। अर्कोले न्यु खोल्दा नि त फेरि सबै विद्यार्थी सङ्गठन सहमत छन् यसमा?
यसमा तपाईँको मैले अस्ति भने जस्तो 10वटा विद्यार्थी सङ्गठनले त टियुलाई ज्ञापन पत्र नै बुझाएका छन्। त्यो बाहेक 3टा विद्यार्थी सङ्गठन जो खास गरी काङ्ग्रेस एमाले र माओवादी के अरे माओवादी केन्द्र निकट सम्बद्ध 3वटा विद्यार्थी सङ्गठनको मात्रै यसमा असहमति जस्तो थियो।
माओवादी केन्द्र
तर पछिल्लो चरणमा उहाँहरूलाई पनि देशैभरिको स्थिति हेरिसकेपछि मुठभेडमा गएर निर्वाचन गर्न हुन्न भन्ने कुरामा त्यो सम्बद्ध सङ्गठनका 3जना अध्यक्षहरूसँग हाम्रो कुराकानी भइरहेको छ। त्यो हुँदाखेरि चाहिँ उहाँहरू पनि यो कुरामा चाहिँ करिब करिब कन्भिन्स जस्तो देखिनुहुन्छ।
अनि कुरा गरेर हुँदो रहेछ त भने यो तोडफोड, ढुङ्गामुढा, मुक्कामुक्की, गाडी जलाउने काम किन गरे?
होइन, यो कुरा गरेर हुन्थ्यो भने त हिजो बिहानसम्म भइसक्थ्यो। अलिअलि होइन गाडी नै जलाउनु पर्यो त्यसरी त नभनौँ यसलाई, तर नर्मल्ली त्यो प्रेसर नेपालको राजनीतिमा त्यो एउटा खराब विरासत चाहिँ छ।
त्यही भएर गाडी नै जलाउनु पर्यो होइन। अब तपाईँहरूको विद्यार्थी सङ्गठन कहिले सुन्नुहोस् त, अदालतमा मुद्दामा पेशी दिन गएका मान्छेमाथि कालो मोसो दल्न पुग्नुहुन्छ, कहिले नेपाली जनताले कर तिरेर उठाएको राजस्वबाट सरकारले किनिदिएको शिक्षाध्यक्षको गाडी जलाउन पुग्नुहुन्छ, कहिले सरकारी कारले तोडफोड गर्नुहुन्छ, कहिले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ। अलिक क्रिएटिभ काम गर्न आउँदैन भने विद्यार्थी सङ्गठनहरूलाई अलिकता सृजनशील काम गरौँ, राजनीतिमा अलिकता केही गरौँ भन्ने आउँदैन?
होइन, यो तपाईँले भने जस्तो अब नेपालको विद्यार्थी आन्दोलनको एउटा नकारात्मक प्रवृत्ति अलिअलि पुरानो संस्कारबाट यो अलिअलि जान खोजेको कुरा चाहिँ साँचो कुरा हो। तर साँच्चै भन्ने हो भने तपाईँको हामीले गर्ने गतिविधि एकदम नकारात्मक मात्रै हुन् भन्ने टिका टिप्पणीप्रति पनि म सहमत छैन।
सकारात्मक भनिदिनुहोस् त, एउटै भनिदिनु न मलाई।
सकारात्मक त हामीले तपाईँले भन्नुपर्छ, यत्रो तपाईँको झन्डै 2000 विद्यार्थी एमबिबिएस पढ्न मात्रै विदेश पलायन हुन्छन्। नेपाल सरकारलाई पटक पटक हामीले शिक्षा मन्त्रालयमा ज्ञापन पत्र मार्फत, छलफल मार्फत, बहस मार्फत त्यो जनशक्तिलाई नेपालमा रोक्न पर्यो, नेपालमै चाहिँ पढ्न पाउने व्यवस्था गरौँ भनेर कतिपटक बहस गरेका छौँ। होइन, हाम्रा पटक पटक चाहिँ होइन कार्यान्वयन तहमा हामी त्यो तहमा पुगेको दिन जति बेला हामीले गर्दैनौँ त्यो प्रश्न हाम्रा निम्ति एकदमै न्यायोचित हुन्छ।
बहस पो गर्नुभएको छ त, कार्यान्वयन तहमा त त्यो देखिन पाएको छैन।
तर अहिलेसम्म कुरा के हो भने हामी त त्यस्तो पार्टीको विद्यार्थी सङ्गठन हो, आफ्नै पार्टीको प्रधानमन्त्री हुँदा पनि होइन, गलत काम गरेको बेला कालो झन्डा देखाउने त्यो विरासतबाट हामी आएका छौँ।
ए
त्यसैले नीति निर्माण तहमा हामी पुग्दा यो काम हामीले गरेनौँ, हामीले उल्टोपट्टिबाट चाहिँ थालनी गऱ्यौँ भने त्यो आरोप अथवा त्यो हामीप्रति न्याय नै हुन्छ। जब अहिले हामी एउटा दबाब समूहको रूपमा, एउटा वैकल्पिक शक्तिका रूपमा अगाडि आइरहेका छौँ, नीति निर्माण तहमा हामी छैनौँ।
होइन, मेरो आरोप के हो भने सुन्नुहोस् त, विद्यार्थी आन्दोलन जतातिर निर्देशित हुनुपर्थ्यो त्यो भइराखेको छैन। विद्यार्थी आन्दोलन यो काम न काजको भइराखेको छ भन्यो भने त्यो गलत हुँदैन नि,
ठ्याक्कै त्यसै चाहिँ होइन, यो केही नकारात्मक प्रवृत्तिहरू चाहिँ अगाडि बढेका छन्, यो कुरा चाहिँ स्वीकार गर्न सकिन्छ।
अलिअलि मिल्छ हुन्छ। पारसजी, मधेसी विद्यार्थीहरू, केही मधेसी सङ्गठनका भातृ सङ्गठनहरू, दलका भातृ सङ्गठनहरू अहिले पहिला संविधान संशोधन त्यसपछि निर्वाचन भनिरहनु भएको छ। संविधान संशोधन नभइकन उहाँहरू निर्वाचनको न पनि सुन्न चाहिरहनु भएको छैन, होइन? सम्भव छ त मधेस अथवा तराईतिर भएका क्याम्पसहरूमा निर्वाचन यतिखेर?
तराईतिरको क्याम्पसहरूमा पनि निर्वाचन अहिले सम्भव छ, किनकि हामीले सबभन्दा पहिला विद्यार्थीहरूको हक हित र विद्यार्थीहरूको मुद्दा उठाउनको लागि हाम्रो विद्यार्थीहरूको एउटा थलो भनेको सबै निर्वाचन हो, सबै एउटा थलो हो। जुन
कहिले उठाएको छ र सोभियुले विद्यार्थीको हकहित भने? त्यहाँ पनि तपाईँहरू सत्ताको अभ्यास त गरिरहनु भएको छ नि, क्याम्पस चिफसँग मिलेर भ्रष्टाचार गर्ने, यताउति दादागिरी गर्ने बाहेक खासै के काम गरेको छ सोभियुले?
होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा धेरैजसो कुराहरू अफवाहमा आउन सक्छ, तर त्यस्तो कुरा कुनै पनि विद्यार्थी सङ्गठनले गरेको छैन।
हो र त्यो दाबी सबैको ठेक्का तपाईँ लिनुहुन्छ, कुनै पनि सङ्गठनले गरे छैन भन्ने तपाईँ ठेक्का लिनु भएको छ, होइन?
मैले हेरेअनुसार बुझेअनुसार होइन, यस्तो मैले हेरेको छैन। जहिले पनि विद्यार्थीको लागि नै हकहितको लागि नै लडिरहेको छौँ। जसरी कि हामी उदाहरणको रूपमा भन्न सक्छौँ, तपाईँको एमबिबिएस, इन्जिनियरिङ र शिक्षा क्षेत्रमा कमसेकम हामीले सर्वोच्च अदालतमा मुद्दा दिएर पनि 45% आरक्षण लागू हामीले गराउन सफल भएको छौँ, जुन कि भदौ 4 गते सर्वोच्च अदालतको निर्णयअनुसार यो हामीले यो कोटा शिक्षामा लगाउन सफल भएको हौँ। यो कुरा तपाईँहरूले थाहै होला होइन, एउटा उदाहरणको पाटो त्यो हो। र हामीले जहिले पनि विद्यार्थी सङ्गठन भनेको विद्यार्थीहरूको हक हित, विद्यार्थीहरू भएको समस्या, विद्यार्थीहरूले खोजेको कुराहरूले समाधान दिने कुराहरूमा बढी नेतृत्व भएर नै हामी विद्यार्थी सङ्गठन भन्नाले मधेसी विद्यार्थी फोरम त्यतातिर अग्रसर भएको देखिन्छ।
सेवनजी, अब यो झडप चाहिँ किन भइरहेछ ठाउँ ठाउँमा भने नि, विद्यार्थीहरू झडपमा उत्रिराखेका छन् होइन यो,
यो गलत संस्कारबाट केही सङ्गठनहरू अहिले पनि उम्किन सकिरहेका छैनन्।
अनि तपाईँको सङ्गठन चाहिँ गलत संस्कारबाट उम्किया छ भन्ने दाबी के होइन? तपाईँ अब क्रान्तिकारी माओवादी वैद्य नेतृत्वको माओवादीको भातृ सङ्गठन होइन त, अनि तपाईँको अखिल क्रान्तिकारी हो नि त, यहाँ अखिल क्रान्तिकारी 3-4 वटा छ, मान्छे झुकिन्छन्, यो आफैमा संस्कार देखिन्छ नि त होइन?
नै यस्तो हो। अब यो नामको विषयमा भन्नुपर्दाखेरि चाहिँ साथीहरू अब सबैले आफ्नो संस्कार अनुसारको, आफ्नो व्यवहार अनुसारको नाम राख्नु उपयुक्त हुन्छ भन्ने हामी सल्लाह दिने गरेका छौँ होइन। हामी वास्तवमा अखिल क्रान्तिकारी हाम्रो निम्ति सुइटेबल छ नाम, त्यही कारण हामीले यो नाम राखेका हौँ। पहिलो कुरा
पटक्कै क्रान्ति नगर्ने चाहिँ ठुलो क्रान्तिकारी, जुन गोरुको सिङ छैन उसको नाम तिखे भने जस्तो हो।
त्यो होइन, त्यो होइन। अब क्रान्ति गर्ने भन्दै 12 फिट उफ्रेर मात्रै पनि क्रान्ति नहुँदो रहेछ।
अब एकीकृत क्रान्ति गर्ने उहाँहरू क्रान्तिकारी राख्ने, माओवादी केन्द्र ठुलो क्रान्तिकारी भइहाल्यो होइन।
माओवादी केन्द्र त आफै माओवादी केन्द्रका अध्यक्षले हामी वामपन्थी मात्रै भयौँ, अब कम्युनिस्ट रहेनौँ भनेर आफ्नै पार्टी बैठकहरूमा भनिसक्नु भएको छ।
अब
उहाँको विषय छोडिदिउँ, उहाँको विषय यहाँ उल्लेख गर्न आवश्यकै ठान्दिनँ म। हामी त्यही भएर सरकारी क्रान्तिकारी भन्छौँ उहाँहरूलाई होइन। अब उहाँहरूको विषय पनि होइन, अब क्रान्ति गर्ने भन्दै चाहिँ 12 फिट उफ्रेर चाहिँ मात्र त क्रान्ति हुँदैन रहेछ भन्ने कुरा सायद अहिले अलिकति आभास भइरहेको छ।
बरु क्रान्ति गर्ने भन्ने चुपो लाएर सुत्ने सिरो गोडेर मुख छोपेर होइन।
त्यसको तयारी गर्ने, जनमानसमा चाहिँ एउटा किसिमको उद्वेलना ल्याउने होइन, बुझाउने त्यो पो हो त। अहिले क्रान्ति भनेको यो चाहिँ
होइन सुन्नुहोस् न, यो तिनवटै दलको भातृ सङ्गठन क्रान्तिकारीकै कुरा गर्ने हो भने तपाईँहरूको लगभग उस्तै उस्तै माग छ होइन, शैक्षिक एजेन्डाहरू लगभग उस्तै उस्तै छन् होइन।
मागको विषयमा त तपाईँले हेर्नु होला, नेविसङ्घको माग पनि धेरै झन्डै झन्डै मिल्न खोज्छ।
अनि यो फरक पसल फरक फरक किन हो त भने, एउटै नामको फरक पसल कति हो, किन हो?
माग गर्नु ठुलो कुरो भएन, त्यो प्रति कति इमान्दार, मागप्रति कति इमान्दार हुने भन्ने कुरा ठुलो हो। यो पसल होइन, यो भनेको विद्यार्थीहरूको साझा संस्था हो। यो पसल नभन्नुहोस्, यसलाई अवहेलना नगर्नुहोस्, यो नगर्नुहोस्, यो गलत कुरा हो यो होइन।
अब अवहेलना गर्ने खालको भइराखेको छ व्यवहार, अब के भइराखेको छ भन्नुहोस् त? यो विद्यार्थी सङ्गठनको बिचमा यो यति धेरै ध्रुवीकरण, यति उस्तै उस्तै एजेन्डा,
हो, कमसे कम आम मिडियाले र नेपाली जनताले छुट्याउनु पर्ने कुरा के हो भने, शिक्षित विद्यार्थीहरूले छुट्याउनु पर्ने कुरा के हो भने क्रान्तिकारी नाम राखेर क्रान्तिकारी काम गरेका छन् कि छैनन् होइन। क्रान्तिकारी काम भनेको चाहिँ गाडी जलाउनु ओर्नु या चाहिँ सरकारका मन्त्रीहरू बन्नु, मन्त्रीका चाहिँ स्वकीय सचिव बन्ने ओर्ने होइन, त्यही पैसाको खेलमा लाग्ने त्यो क्रान्तिकारीपन हो कि गाडी साडी जलाउने मुकामुकी गर्ने क्रान्तिकारीपन हो कि होइन।
केही पनि नगर्ने क्रान्तिकारी हो कि गफ मात्रै गर्ने होइन?
हो, विद्यार्थीका हक अधिकारको विषय उठाउने होइन र त्यसलाई क्रान्तिकारी ढङ्गबाट चाहिँ कार्यान्वयनको तहमा लैजाने, यो हो क्रान्तिकारी।
के के उठाइयो त भने अहिले विद्यार्थीको यो 8 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भइरहँदा शैक्षिक एजेन्डाहरूको विषयमा तपाईँहरू कतिचोटि बहसमा उत्रिनुभयो? शैक्षिक एजेन्डाको विषयमा तपाईँहरूको बिच वाद विवाद र एक खालको भनौँ न सकारात्मक कोणबाट एक खालको झगडै भनेको छ, केही परेको छ त? छैन नि।
एकदम एकदम धेरै प्रयास छ। तपाईँ एउटा कुरा विचार गर्नु होला, एउटा तपाईँलाई एक्जाम्पल दिन्छु म।
नेपालमा शिक्षा विदेशीकरण असाध्यै धेरै बढ्यो भनेर हामीले आन्दोलनका कार्यक्रमहरू घोषणा गऱ्यौँ र हामी अगाडि बढ्यौँ होइन। शिक्षा मन्त्रालयमा हामीले ज्ञापन पत्र दियौँ, त्यसपछि हामीले कार्यक्रम सुरु गऱ्यौँ। तपाईँ एउटा दुःख लाग्दो कुरो सुन्नु होला, नेपालमा अखिल क्रान्ति यही सङ्गठन, हामी यो विगतमा एउटै सङ्गठन हो, अहिले तिनवटा भए पनि यही सङ्गठनका पूर्व अध्यक्ष गिरिराजमणि पोखरेल तपाईँको शिक्षा मन्त्री हुँदाखेरि भारतीय CBSE बोर्डका 14वटा विद्यालयलाई मान्यता दिने काम भयो। यही सङ्गठन हो, यही सङ्गठन ती स्कुलहरूको खारेजी हुनुपर्छ भनेर माग गरिरहेको छ। जबकि ती स्कुलमा पढाइ भनेको नेपालको सार्वभौम सत्ता विरुद्धका पढाइहरू हुने गर्थ्यो, त्यो कोर्सहरू त्यो किसिमको डिजाइन गरिरहेको थियो।
त्यो त विपक्षमा बस्दा उठाउने कुरो रहेछ, जो पनि सत्ता पक्षमा गएपछि त्यसको ठ्याक्कै उल्टो काम गरिनेछ।
अब उनीहरू सुन्नुहोस् न, होइन, अब अरूको ठेक्का हामी लिन सक्दैनौँ। हामी गएपछि त्यसरी भन्यौँ गऱ्यौँ भने एउटा कुरा भयो, तर ती नै विद्यार्थी सङ्गठन तपाईँलाई म भन्दैछु, त्यही सरकारी क्रान्तिकारीका साथीहरू यो विषयलाई ढाकछोप गर्ने लाग्नु भएको छ। यो कति लाजमर्दो कुरो हो कि गौतम बुद्ध भारतमा जन्मिएका हुन्, सगरमाथा भारतमा पर्छ भन्ने यस्ता पढाइ हुने विद्यालयहरूलाई मान्यता दिने काम ती शिक्षा मन्त्रीबाट भयो। हामीले विरोध गऱ्यौँ तर तिनीहरू ढाकछोप गर्न लागे। यो फरक त हो, हामी त्यसमा आन्दोलनमै छौँ अहिले पनि होइन। तपाईँले शिक्षा मन्त्रालयलाई बुझ्न सक्नुहुन्छ, हामी यो विषयमा आन्दोलन छौँ। यस्ता धेरै विषयहरू छन् जसलाई हामीले उठाइरहेका छौँ होइन। र जस्तो अहिले हामीले उठाइरहेको विषय तपाईँको विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई पार्ट टाइम रोजगारीको विषय हामीले उठाइरहेका छौँ। हामी भनेको त माग राख्ने हो र यो ढङ्गले चाहिँ समाधान दिउँ भनेर सुझाव राख्ने हो। हामी नै आफै समाधान दिन सक्ने हैसियतमा त हामी छैनौँ नि त। हामी भनेको त एउटा प्रेसर ग्रुप मात्रै हो।
होइन, यदि विद्यार्थीले राजनीति गर्ने हो भने त्यो विद्यार्थीको हक हित र शैक्षिक एजेन्डालाई उठाउने खालको हुनु पर्यो कि।
एकदम एकदम हामी त्यही भनिरहेका छौँ त। हामीले जस्तो हेर्नुहोस्, तपाईँले त्रिभुवन विश्वविद्यालयले सेमेस्टर सिस्टम लागू गर्यो, हामी त्यसका विरोधी थिएनौँ। सेमेस्टर सिस्टम ठिक हो, अझ ट्राइमेस्टर सिस्टम अझै ठिक हुन्छ। तर नेपालमा त्रिभुवन विश्वविद्यालय नै एउटा यस्तो विश्वविद्यालय हो जसमा गरिब नेपाल चाहिँ नेपालीका छोराछोरी पढ्ने गर्छन्, जसले अलिकति केही चाहिँ रोजीरोटीका केही काम गरेर क्याम्पस पनि धाउने गर्छन्। ती विद्यार्थीहरूको पढ्ने हक खोसेर विद्यार्थी सङ्ख्या असाध्यै सीमित बनाएर अहिले सेमेस्टर सिस्टममा चाहिँ पढाइ हुन थालेको छ। केन्द्रीय क्याम्पस त्यहाँ पनि लथालिङ्ग छ। यस्ता कामको हामी विरोध गरिरहेका छौँ। जब खुल्ला विश्वविद्यालय आओस्, खुल्ला विश्वविद्यालयको स्थापना गरौँ, त्यसपछि सेमेस्टर सिस्टममा जाउँ भन्दा पनि उहाँहरू मानिरहनु भएको छैन। र फरक यही छ, क्रान्तिकारी नामधारी केही यस्ता गतिविधिका चाहिँ आम नेपाली जनताका चाहिँ छोराछोरी पढ्न पाउने खालका यस्ता गतिविधिका विरोध गर्नुहुन्छ होइन। हामी ती विद्यार्थीहरूको हकहितका निम्ति बोल्छौँ।
ए ल दिपेन्द्रजी, अब फागुन 14मै निर्वाचन भयो गर्यो त्रिवीले भने तपाईँहरू के गर्ने? अर्को पनि गाडी चलाउने, ढुङ्गामुढा गर्ने, तालाबन्दी गर्ने, के गर्ने
होइन, यो हाम्रो यसमा प्रश्न कुरा छ, त्रिवीले निर्वाचन के का लागि गर्छ भन्ने कुरा हो, स्ववियू भनेको के हो भन्ने कुरा त्रिवीले बुझ्दै बुझेन भने त 14मा गरे पनि भयो, 13 गते नै गर्दा पनि बिग्रेन। यदि नेपालमा स्ववियू भनेको नेपालका विद्यार्थी सङ्गठनहरूको साझा संस्था हो, विद्यार्थीहरूको साझा संस्था हो भन्ने कुरामा विश्वविद्यालय वा नेपालका अरू कुनै क्रियाशील विद्यार्थी सङ्गठन त्यो मुद्दामा कन्भिन्स छन् भने 7-7वटा विद्यार्थी सङ्गठनले विज्ञप्ति नै निकालेर चाहिँ तालाबन्दीको कार्यक्रमसम्म उत्रेको स्थिति सबैले बुझेका छन् भने विद्यार्थी सङ्गठन बेगर त्रिवीले चुनाव किन गर्छ भन्ने हाम्रो प्रश्न त्रिवीलाई हो। किनभने जम्मा 13-14वटा विद्यार्थी सङ्गठन सक्रिय छन्, नेपालमा क्रियाशील छन्। त्यो मध्येको 7वटा सङ्गठनले तालाबन्दीमै हस्ताक्षर गरेका छन्, 10वटा सङ्गठनले त्रिवीलाई ज्ञापन पत्र बुझाएका छन् भने त्यस्तो अवस्थामा त्रिवीले निर्वाचन गर्नै सक्दैन, हाम्रो प्रश्न कुरा छ। यदि त्यो गर्यो भने त्यसको प्रतिरोध हुन्छ, त्यसमा पनि प्रश्न कुरा छ। किनभने जसका निम्ति निर्वाचन, जसको निर्वाचन हो त्यसको सहभागिता बिना निर्वाचन गर्ने कुरा त त्यो असम्भव कुरा हो नि।
भने के? अब यसो हेर्दा अखिल क्रान्तिकारी नेकपा माओवादी विप्लव समूहको अखिल क्रान्तिकारी यसले जित्दा जस्तो त छैन।
होइन, यसलाई तपाईँहरूले कसरी बुझ्नुभयो जित्ला जस्तो छैन भन्ने कुरा त पछिल्ला तथ्यहरूले तपाईँले काठमाडौँ विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा भएको भर्खरै निर्वाचनको नतिजा हेर्नुहोस्, आफूलाई अब्बल दर्जाको भन्ने पार्टी, हात्ती पार्टी भन्नेहरू पनि पछारिएको कुरा, कसैलाई त्यो कुरा अझ पनि भ्रम छ भने काठमाडौँ विश्वविद्यालयको उपकुलपतिलाई गएर, रजिस्ट्रारलाई गएर यो कुरा बुझ्दा हुन्छ होइन।
अब
त्यसै गरी तपाईँको काठमाडौँमै भएका कतिपय क्याम्पसहरूको नतिजालाई यहाँहरूले अध्ययन गर्नुभयो भने त्यो कुरा प्रश्न हुन्छ। त्यसैले अब यो मिडियाहरूले अथवा केही सङ्गठनहरूले तपाईँको कसरी विषय बाहिर ल्याउँछन् त्यो कुरामा त म त्यति धेरै सहमत छैन। किनभने अमेरिकामा तपाईँहरूकै जस्तो
होइन, तपाईँले अघि भन्नुभयो नि स्वतन्त्र विद्यार्थी युनियनलाई जोगाउँ भन्नुभयो, सोभियोलाई जोगाउने हो भने पछिल्लो 8 वर्ष भयो, 65 यता निर्वाचन हुन सकेका छैन। अब अहिले निर्वाचनको मिति तोक्या 2 वर्ष अगाडि पनि तोक्या हुन सकेन, अहिले पनि तोकेको हुन सकेन भने त यो फेरि लिङ्गरिङ होला। स्थानीय तहको निर्वाचन भनिया छ, राजनीतिक गतिरोधको कारणले गर्दा यसलाई पनि असर पर्ला। फेरि संविधान संशोधनको कुरो आइराखेको छ, अर्को पक्ष भनिराखेको छ संविधान संशोधन नगरिकन निर्वाचन हुनै दिन्नु भनिराखेको छ। भोलि उसले तालाबन्दी गर्न थाल्ला होइन, उसले यहाँ यतातिर नसके पनि ऊ जहाँ बलियो छ त्यतातिर गर्न थाल्ला, अर्को सङ्गठनले अर्को गर्न थाल्ला। त्यो कोणबाट हेर्दा त भोलि निर्वाचन त सरेको सरै देखिने स्थिति पनि त रहन्छ नि होइन।
होइन, त्यस्तो चाहिँ त्यस्तो गैर राजनैतिक चरित्र कसैले प्रदर्शन गर्यो भने त त्यसलाई होइन, हामी त निर्वाचन होइन हामी त निर्वाचन होइन, त्यसको तर्क के हो भने हामी निर्वाचन हारिन्छ भन्ने डरले निर्वाचनबाट भाग्न चाहेको भन्ने कुरा नै होइन।
अनि तपाईँहरूले गरे चाहिँ राजनीतिक चरित्र, उहाँहरूले संविधान संशोधन पहिला गरौँ भन्ने चाहिँ गैर राजनीतिक हुन्छ भन्ने तर्क के हो?
मैले अघि नै भने नेपालमा पछिल्लो चरणमा भएका शैक्षिक संस्थाहरूका कतिपय काउन्सिलका निर्वाचनहरूको रिजल्ट हेर्ने हो भने त्यो कसैले दाबी गरेको जस्तो रिजल्ट आउनेवाला नै छैन। त्यसो भए हुनाले हामी रिजल्टदेखि डराएर अरू कुनै कारणले निर्वाचन भाग्न खोजेको भन्ने कुरा नै होइन।
होइन, होइन, तपाईँहरू अहिले महाधिवेशन जुध्याएको कारणले निर्वाचन सारौँ भनिरहनु भएको छ भने अर्को सङ्गठनले भोलि के भन्छ भने संविधान संशोधन पहिला गरौँ अनि सोभियोको निर्वाचन गरौँ भन्ला नि त।
संविधान संशोधनसँग त यसको खास साइनो नै छैन नि। हामी त सहभागी हुन नसक्ने कन्डिसनमा हामी आफै प्रतिनिधि नेताहरू, सङ्गठनका केन्द्रीय तहका नेताहरू महाधिवेशनको प्रतिनिधिका रूपमा चाहिँ जान पर्ने भएको कारणले हो भने विद्यार्थी सङ्गठनका कुन चाहिँ नेताहरू संविधान सभामा चाहिँ भोट गर्नेवाला छन् र संशोधनसँग यसको रिलेसन रहन्छ
तर विद्यार्थी सङ्गठनका केन्द्रीय तहका नेताहरू क्याम्पसको सोभियो सभापति उठ्ने होइन, आफ्नो ठाउँमा तपाईँहरूको सङ्गठन भइहाल्छ, विद्यार्थीहरू भोट हाल्ने छँदैछन्।
होइन। कतिपय नेताहरू त प्रतिनिधि के अरे सोभियोका उम्मेदवार हुने स्थिति पनि छ। हाम्रा तपाईँको अञ्चल पुरानो संरचनामा भन्दा अञ्चल हाम्रो संरचनामा भन्दा ब्युरो प्रमुखहरू कतिपय सोभियोका प्रतिनिधिहरू के अरे अध्यक्षहरूको रूपमा चाहिँ आउने स्थिति छ। उनै चाहिँ ती साथीहरू महाधिवेशन प्रतिनिधिका रूपमा पनि निर्वाचित भएका छन्। त्यसो हुँदाखेरि त्यो समस्याका कारणले मात्रै हामी निर्वाचनलाई केही दिन पर सारौँ भन्ने कुरा हो। अरू यसमा दायाँ बायाँ निर्वाचनबाट भाग्न खोजेको त्यो त तपाईँको अहिले ठुलो सानो भन्ने पनि कोही छैन। 8 वर्षदेखि स्ववियू निर्वाचन हुन सकेको छैन। पार्टीको दलका आधारमा चाहिँ विद्यार्थी सङ्गठनको नापतोल गर्ने केही मापदण्ड पनि छैन। त्यो कुरा चाहिँ ठुलो सानो भन्ने कुरा र निर्वाचनमा हार जितको कुरा त तपाईँको निर्वाचन भएपछि नै फैसला हुन्छ। अरू कसैले भनेकै आधारमा हुने हो भने त तपाईँले भर्खरै अमेरिकाको राष्ट्रपतिको निर्वाचनको नतिजा त हामीले बुझेकै छौँ।
ल पारसजी,
मिडियामा भएको हल्ला खल्ला सबै कुरालाई चाहिँ त त्यसले होइन गलत साबित गरिदिएको छ।
अब संविधान संशोधन पहिला गरौँ, त्यसपछि सोभियुको निर्वाचन पनि पछि नै सारौँ, स्थानीय तहको र त्योभन्दा पछाडि भनिरहेका राजनीतिक दलहरू मधेसमा अहिले क्रियाशील छन् र त्यसको भातृ सङ्गठनहरूले माग पनि राखिराखेका छन्। उता नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घभित्र हेर्ने हो भने उमेर हदको बारेमा दलका नेताहरूमा त्यहाँ एक खालको मतभेद देखिया छ, मतभिन्नता देखिया छ, त्यसको प्रक्षेपण पनि यता हुने हो भन्ने अवस्था देखिया छ। अब यता दिपेन्द्रजीकोहरूको सङ्गठनले पनि अहिले सारौँ भनिराखेको छ, सेवन्तजीले त्यो भन्न थाल्नु भएको छ। भनेपछि 7-8 सङ्गठनहरूले यसो भनेपछि अब यो मिति सर्नेतिर गयो, त्यो बुझियो होइन? सर्छ मिति स्ववियू निर्वाचनको?
मेन कुरा के छ भने यहाँ सही निर्वाचन अब त्रिभुवन विश्वविद्यालयले फागुन 14 गते गर्ने निर्णय घोषणा गरिदिएको छ। अब
सर्नुपर्छ कि पर्दैन भन्नुहोस् त? तपाईँको सङ्गठनले चाहिँ के भन्छ, मिति सरेर गर्ने कि 14मै गर्ने भने? अब
मेरो सङ्गठनको अनुसार पहिलो धारणा के छ भने त्रिवीले निकालेको फागुन 14 गतेको स्ववियू निर्वाचन 14 मई भयो भने एकदम राम्रो हो होइन। यदि बाहिर रहेको स्ववियू निर्वाचनभन्दा बाहिर रहेको जुन 10 विद्यार्थी सङ्गठन जुन ज्ञापन पत्र बुझाउनु भएछ, उनीहरूले एउटा टेबल टक गरेर एउटा निचोडमा आएर यदि वास्तवमा हामी जुनसुकैको पनि बाध्य सङ्गठनको या पार्टीको राष्ट्रिय सम्मेलन होस् या जेसुकै काम होस्, यदि त्यस्तो अवस्थामा उनीहरूले इन्डिकेट गरेर हामीले यदि डेट सारेर पनि हामी बस्छौँ गर्छौँ भनेर निर्णय भएको खण्डमा मात्र यो डेट सार्न सकिन्छ, नत्र यो 14 गते नै उपयुक्त हुन्छ भने हाम्रो सङ्गठनको धारणा छ।
तर अहिले सारौँला, भोलि पर्सि संविधान संशोधन पहिला गरौँ त्यसपछि निर्वाचन गरौँ भनेर अर्को आउला, फेरि सार्ने हो नि।
त्यस्तो कन्डिसनमा त सार्न सक्दैन, किनकि कुनै पनि कुरा गर्दाखेरि या कुनै पनि वस्तुहरू कुनै पनि कार्यहरूको थालनी गर्दा कुनै एउटा निश्चित डेट तोकेको हुन्छ, त्यो डेट अनुसार गऱ्यो भने
होइन, अहिले सार्न मिल्ने, भोलि संविधान संशोधन पहिला गरौँ, कम्तीमा संसदको प्रक्रिया सुरुवात गरिसकेपछि मात्रै निर्वाचन गरौँ भन्छ नि त। अहिले भनिराखेको छ मधेस केन्द्रित राजनीतिक दलका भातृ सङ्गठन, विद्यार्थी सङ्गठनहरूले। अनि
अब त्यो अवस्थामा त त्यो पार्टीको धारणा अनुसार गयो हो किन। सबभन्दा पहिला हामी विद्यार्थीहरूको एउटा साझा सङ्गठन भनेको सोही भएको हुनाले सबभन्दा पहिलो प्राथमिकता त हाम्रो विद्यार्थीहरूको हकहितको लागि कुरा गर्नु पर्यो। त्यसपछि
विद्यार्थीको हकहित पनि त संविधान संशोधनबाटै पनि त सुनिश्चित हुने छ भन्ने तर्क गर्छन् नि त कतिपय सन्दर्भमा।
अब त्यो कुरा त छँदैछ होइन। सबभन्दा त पहिला हामीले के छ भने स्ववियू निर्वाचन गरिसकेपछि आखिर जुन हाम्रो कुराहरू जहाँ मिलेको छैन संविधान संशोधनमा त्यो कुरा प्रक्रिया त चलिरहेको छ होइन। जब प्रक्रिया चलिरहेको छ भने प्रक्रिया चलिरहेको अवस्थामा त्यो चल्दै गर्छ होइन। त्यो हाम्रो सङ्गठनका पदाधिकारीहरू सङ्गठन त्यो काम गर्दै गर्छ। तर त्यस्तै गरेर हामी विद्यार्थीहरूको जीवनसँग पनि खेलवाड गऱ्यौँ भने त्यो त हाम्रो सरेकी सरे गऱ्यो चुनाव विद्यार्थीहरूको, त्यो त भएन। कमसेकम यो गराउँ, त्यो उतातिर भइरहेको छ र यो गर्ने बित्तिकै त्यो पनि एउटा निचोडमा आउँछ र सँगै त्यसपछि के छ भने
ठिक छ, ठिक छ, भन्नुहोस् न।
तपाईँकोमा फेरि आउँछु ल सेवन्तजी, भनेपछि अब यो विद्यार्थी सङ्गठनको निर्वाचन 8 वर्षदेखि भएन, अब पनि सर्ने देखियो।
हजुर,
यसो हेर्दा त खासै ठुलो महत्त्वको विषय पनि होइन, तर राजनीतिक दलहरूले कता कता यसलाई नै भोलि स्थानीय तहको निर्वाचनसँग जोड्ने अथवा यसको परिणामले त्यता पनि असर पर्छ भन्ने कोणबाट पनि हेरिराखेका छन्। विशेष गरी संसदभित्रको ठुलो दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घभित्र 28 वर्षीय उमेरहरूको विवाद पनि हुन त छैन भन्ने उहाँहरूको दाबी भए पनि त्यहाँ समस्या देखिया छ होइन। शेरबहादुर देउवाजी अब जसरी भए पनि निर्वाचनतिर जानुपर्छ, 28 वर्षीय उमेरहरू तोकेर पनि जानुपर्छ भनिराख्नु भएको छ। रामचन्द्र पौडेलजीकै होइन अब यसो गऱ्यो भने फेरि यहाँ आन्तरिक नेवी सङ्घभित्रको नेतृत्व व्यवस्थापन कसरी गर्ने समस्या हुन्छ भन्ने खालको कोणबाट कुरा आइराखेको छ। भनेपछि निर्वाचन सर्ने नै देखिया हो त्यो हो।
निर्वाचन सर्ने केही सङ्केतहरू त हामीले पनि देखाएका छौँ त्यो, तर पनि हाम्रो अहिलेसम्म नै हामी चाहिरहेको छैनौँ।
तर तपाईँहरू पनि चाहिरहनु भएको छ निर्वाचन साथमा होइन?
हामी एकदम तयारीमा छौँ। हामी सङ्गठन दर्ता क्याम्पस क्याम्पसमा गरिसकेका छौँ, जहाँ जहाँ सम्भव भएको छ, जहाँ जहाँ क्याम्पसले निर्वाचन समितिले काम गरेको छ त्यहाँ त हामीले सङ्गठन दर्ता गरिसकेका छौँ। तर यहाँ यही तपाईँले भन्नुभयो जस्तै यिनै कारणहरूले अरू पनि छन् केही कारण। यहाँ सोही चुनाव फेरि अहिले मिति अलिकति 10 दिन सरेर पनि फेरि पनि हुन नसक्ने हो कि भन्ने केही शङ्काहरू यहाँ अरू पनि छन्।
के के हो जस्तै?
अरू के छन् त भन्दाखेरि एउटा त उमेर हदबन्दीको विषय नेवी सङ्घभित्रको एउटा पौडेल पक्षले पत्रकार सम्मेलन गरेर विरोध गर्ने भनेर भनिसक्यो र अस्तिको दिन मात्रै पाटन संयुक्त क्याम्पसमा तोडफोडै पनि गरिसक्यो होइन।
हो
यो एउटा समस्या भयो, किन 10 दिन सारेर पनि हुने ग्यारेन्टी के त? नेवी सङ्घका अध्यक्षले यहाँ चाहिँ उपस्थित भएर भने जस्तो तालको त उहाँहरूको सङ्गठन छैन, आफ्नो सङ्गठनभित्र उहाँहरूको आफ्नै पकड छैन, अर्को
छैन, अब काठमाडौँ उसले नटेरिराखेको अवस्था छ होइन,
नटेरिरहेको अवस्था छ, उहाँले जति दाबी गरेर। अर्को यहाँ मुख्य समस्या के छ त भन्दाखेरि अस्ति हामी 10 विद्यार्थी सङ्गठन बसेर पनि होइन, एमाले, काङ्ग्रेस र माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठनहरूसहित 10 विद्यार्थी सङ्गठन बसेर एउटा सहमति गरेका छौँ। त्यहाँ सहमतिमा के भनेका छौँ त भन्दाखेरि एकमुष्ट र फर्जी भर्ना भएको पाइएकोले तुरन्त खारेज गर्ने र सम्बन्धित क्याम्पस प्रशासनलाई कारवाही गर्नको निम्ति त्रिवीलाई आह्वान गर्ने भनेर हामीले एउटा सहमति गरेका छौँ, विज्ञप्ति एउटा निकालेका छौँ हामीले। यसको मतलब के हो त भन्दाखेरि सबै सङ्गठनहरूले हामीले स्वीकारिसकेको अवस्था के हो भने यसपटक पनि विगतको जस्तै गलत संस्कार दोहोरिएको छ र एकमुष्ट र फर्जी भर्ना एकदम पैसावाला विद्यार्थी सङ्गठन यी जति पैसा जसको पैसा छ, जो सत्तामा सत्ताको वरिपरि घुमिरहन्छन्
फर्जी भर्ना गरिरहेछ। कसले गर्यो त्यस्तो? पैसा त कोसँग छैन रे यहाँ, तपाईँहरू सबैले चन्दा उठाइराख्नु भएको छ, वैद्य नेतृत्वको माओवादी तपाईँहरूको चन्दा उठाउने काम छ।
नै नै
अब विप्लव माओवादी नेत्र विक्रम चन्द नभनेर नेत्र विक्रम चन्दा भन्न थालेका छन् मान्छेहरू। के हो यो होइन?
नै
अब कसले उठाएको छैन पैसा? तपाईँहरूको फेरि अब व्यापारीहरूसँगको साँठगाँठले गर्दाखेरि अब भोलि विभिन्न फाइदा हुन्छ भनेर तपाईँहरू अनेक खालका पैसा लिने काम, चन्दा उठाउने काम कोसँग खाँचो छ र भने विद्यार्थी सङ्गठनसँग खाँचो।
हामी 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 सत्ता पहिलो कुरा के बुझ्नुपर्ने कुरा के भने हामी सत्तामा छैनौँ। यहाँ तिनवटा यहाँ यहाँ हेर्नुहोस् है, बहिनी तिनवटा क्रान्तिकारी छन् यहाँ।
सत्तामा भयो भने चाहिँ लुट्ने लुट्थ्यौँ होइन,
यसमध्ये तपाईँले बुझ्नुहोला, हामी यो काम गरिदिन्छौँ भनेर आश्वासन दिएर पैसा उठाउन सक्ने या चन्दा माग्ने त्यो सङ्गठन पनि होइनौँ, त्यो सङ्गठन पनि होइनौँ, गरिँदैन।
नत्र सकिन्थ्यो अरे, गरिन्थ्यो, नत्र गरिन्थ्यो।
त्यही नगर्ने भएर हामी यो ठाउँमा छौँ अहिले, नभए हामी एउटै भइहाल्थ्यौँ होला त। अस्ति हाम्रा चाहिँ के के साथीहरू गइसक्नु र हामी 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 तिम्रो चाहिँ सङ्गठन, तिम्रो संस्था चाहिँ तोडफोड गर्छौँ भनेर धम्क्याएर चन्दा असुल्ने सङ्गठन पनि होइन।
गरिराख्नु भएको छ नि कतिपय कुरा त आर्थिक कोणबाट कुरो नमिलेर नि पार्टी फुट्या होला। माओवादी, नेकपा माओवादी, माओवादी केन्द्र कसले गर्यो त्यसो?
हामी सङ्गठन सबैले गरिरहेको छन्, जसले तोडफोड गर्छ, जसले चाहिँ धम्क्याउँछ ओर्छ,
विप्लव माओवादीको सङ्गठनले गर्यो।
उहाँहरूलाई म त्यसरी भन्न चाहन्न, तर उहाँहरूकोबाट पनि हुन सक्ला त्यस्तो होइन। म डाइरेक्ट उहाँहरूलाई त्यसो भन्न चाहन्न यो राष्ट्रिय टेलिभिजनमा तपाईँको होइन, तर एउटा त्यो संस्कार हामीमा छ, हामी त्यसमा छैनौँ। त्यस कारणले पैसा भएका विद्यार्थी सङ्गठनहरू जो सत्ताको वरिपरि घुमिरहेका छन् नै हामी चन्दा माग्छौँ, हामी चन्दा माग्छौँ, स्वैच्छिक चन्दा माग्छौँ।
सङ्गठन कसरी चलेको छ त नि? तपाईँको सङ्गठन चाहिँ कसरी चलेको छ? मागिहाल्नु
र एउटा कुरा म दाबीका साथ आज यो राष्ट्रिय टेलिभिजनबाट भन्न चाहन्छु, हामीले यो चाहिँ नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीले कहीँ पनि जोर जबरजस्ती गरेर कसैमाथि पनि दबाब दिएर चन्दा असुलेको छैन। त्यस्तो भए कुनै पनि चाहिँ संस्थाबाट तपाईँहरू कहाँ पनि कुरा आइपुग्ने हुन्थ्यो।
देखिने गरी त दबाब आउँदैन, नदेखिने गरी त दबाब चन्दा भनेकै कसले राजी खुसीले दिन्छ र भने अहिले?
एकदम राजी खुसीले दिने चिजै हो चन्दा भनेको, दान गर्ने चिज हो। त्यस जस्तो अखिल क्रान्तिकारीको नीति योजना र कार्यक्रम मन पराएर तपाईँहरूलाई म यति सहयोग गर्छु, तपाईँहरू यो तपाईँहरूका कार्यक्रमहरू राम्रोसँग अगाडि बढाउनुहोस् है भनेर हामीलाई सहयोग गर्ने हो। हामी स्वैच्छिक चन्दा लिन्छौँ होइन, त्यो बाहेक हुँदैन होइन। हामीले चाहिँ त्यसबाहेक हामीले गर्ने भनेको चाहिँ हाम्रा साथीहरूबाट, हाम्रा सदस्यहरूबाट लेबी उठाउँछौँ होइन, त्यो बाहेक हाम्रो आयस्रोतहरू छैन। र यहाँ अहिले भर्ना गरेको विषय के छ त भन्दाखेरि तपाईँ लाखौँ लाख खर्च गरेर भर्ना भएको छ। तपाईँले हेर्नुहोला त्रिचन्द्र क्याम्पसमा फागुन 14 गते, सरी माघ 14 गते राति 12 बजेसम्म भर्ना भएको छ, रानीभरि पुरै उज्यालो पारेर भर्ना भएको छ। तपाईँ मिन भवन क्याम्पसमा दोस्रो वर्ष र तेस्रो वर्षका विद्यार्थीहरूलाई भेडा गोठाला जस्तो लगेर एउटा व्यक्तिले झोलाभरि पैसा लिएर जाने अनि भेडा गोठाला जस्तो गरेर यसले यतातिर लाइन लागेर बस्छ भनेर उसले भौचर काटेर ल्याएर होइन सबैलाई लाइन लगाउँदै भर्ना गरिदिने, यो खालका प्रवृत्ति देखेको छ, हिजो अस्तिसम्म देखिएको छ होइन, यो खालको प्रवृत्ति यहाँ देखिएको छ। यसको पनि यो मैले भनिहालेँ त पैसावाला विद्यार्थी सङ्गठन जसले पैसा खर्च गर्न सक्छ होइन।
कसले गर्यो त्यो?
हामीले भनेका छौँ त्रिवीसँग यसको छानबिन हुनुपर्छ, खारेज गर्नुपर्छ। र त्रिवीले हामीलाई के आश्वासन दिएको छ भने 2 दिन अगाडि मात्रै छानबिन समिति हामीले बनाइसकेका छौँ, त्यस कारणले यसको छानबिन हुन्छ र खारेज गर्छौँ भनेर आश्वासन दिएको छ। तर पुरा हुने सङ्केत धेरै देख्दैनौँ, किनकि त्यो छानबिन समितिमा पनि ती तीन दलीय सिन्डिकेट हाबी छ होइन? त्यो सिन्डिकेटले गरेको छानबिन आफ्नै भातृ सङ्गठनलाई जोगाउने बाहेक के गर्ला तिनले, त्यो स्पष्ट हुन सकेको छैन। त्यस कारण यो पनि एउटा रोडा हुन्छ कि एउटा काँटा हुन्छ कि निर्वाचन सर्छ सरेर पनि हुन्छ कि हुँदैन, यसको ग्यारेन्टी पनि अझै छैन।
यस कारणले पनि निर्वाचन सर्छ सोभियोको।
तर हाम्रो माग अहिलेसम्म के हो भने एउटा तरिकाले अगाडि बढिसकेको अवस्थामा, कार्यतालिका अगाडि बढिसकेको अवस्थामा 14 गतेकै चुनाव गराउनको निम्ति पहल गर्नुपर्छ। सबै विद्यार्थी सङ्गठनहरू यसमा सहमत हुनुपर्छ, 14 गते चुनाव हुनुपर्छ।
ल दिपेन्द्रजी, अब अहिले तपाईँको दलमाथि, मातृ दलमाथि लागे आरोप अहिले मैले भनिहालेँ होइन, चन्दा उठाउने, अब तपाईँहरूको चाहिँ तोडफोडमा उत्रिने, यो राजनीतिले आम विद्यार्थीलाई के फाइदा, एक खालका राजनीतिले के होइन? हुन त तपाईँले यो गऱ्यौँ त्यो गऱ्यौँ यो गऱ्यौँ भन्ने दाबी तपाईँहरूको छ, अनि अरू विद्यार्थीका हकहितका लागि एजेन्डामा खासै केन्द्रित नहुने, त्यसकारण विद्यार्थीहरू चाहिँ तपाईँहरूबाट वाक्क दिक्कै हुनुहुन्छ। जो पढ्न भनेर क्याम्पस गएको विद्यार्थी छ उसले चाहिँ यस्तो राजनीतिको र पनि सुन्न नचाहने, राजनीतिप्रतिको वितृष्णा बढाउने काम तपाईँहरूको क्रियाकलापले भइराखेको छ होइन?
होइन, यस्तो छ, यसलाई अब त्यसरी चाहिँ नबुझौँ जस्तो लाग्छ। किनभने तपाईँले पछिल्लो हाम्रो खास गरी 20औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित हामी एउटा टिम आइसकेपछि जति बेला भारतीय पक्षले नेपालमा नाकाबन्दी गरेको थियो र तपाईँको चाइनाको तातोपानी नाका बन्द थियो, हामी सयौँजना विद्यार्थी सङ्गठनको टोली लगेर तातोपानी नाका खुलाउनका निम्ति पहल गर्ने सङ्गठन अथवा त्यो देश र जनताका निम्ति सेवा गर्ने तातोपानी नाका सबै त हाम्रो ठेक्का होइन नि।
खोल्यो तातो पानी नाका,
यदि त्यसो हो भने त राज्यले, अहिलेको सरकारले होइन होइन छारो ना होइन होइन
ठेक्का नभए किन गइरह त? नेपाली जनताको आँखामा छारा नहालौँ। कुनै समय सुन्नु सुन्नु सुन्नु, कुनै समय मालेका विद्यार्थी सङ्गठन खुकुरी लिएर कालापानी पुगे, अनि त्यही भोलिसँग त्यो पार्टी मिलिसकेर सत्तामा गएपछि कालापानीको बारेमा कूटनीतिक ढङ्गबाट सुल्झाउनु पर्ने काममा चुप लाएर बसे। अहिलेको माओवादी केन्द्रले सुरु युद्धसम्म गरे हो हिजो नेकपा माओवादी हुँदा होइन?
होइन त्यस्तो होइन, त्यो त
यस्ता नेपाली जनतालाई आँखामा छारो हाल्ने काम गरेर के के न गरेको छु भन्न छोडिदिउँ, यो बेकारको समय खर्च हुन्छ दिपेन्द्रजी। सकिन्छ सकिया काम नेपाली जनताको लागि, नेपाली विद्यार्थीको लागि, नेपाली राष्ट्र र जनताको लागि गरौँ, होइन भने अर्कालाई छारो हालेर आफ्नो राजनीतिक भविष्य सुधार्ने काम चाहिँ नगरौँ।
होइन, त्यस्तो होइन। त्यो तपाईँले भने जस्तो किन पनि होइन भने हामी एकदम दावाका साथ के भन्न सकिन्छ भने हामी आफै व्यक्तिगत हिसाबले म जति बेला म कक्षा होइन होइन प्रवृत्तिको कुरा त्यही त, हामी प्रवृत्ति पनि कस्ता मान्छेहरूले त्यो प्रवृत्तिको प्रतिनिधित्व गरिरहेका छौँ वा संस्थाको नेतृत्व गरिरहेका छौँ।
तपाईँ व्यक्तिगत कुरै गरे होइन, मैले प्रवृत्तिको कुरा गरेँ। अहिले तपाईँहरू विपक्षमा हुनुहुन्छ, चन्दामा बाँच्नुहुन्छ, भोलि सत्तामा जानुहुन्छ, नेपाली जनताको करमाथि भ्रष्टाचार गरेर बाँच्नुहुन्छ।
होइन होइन चन्दामा बाँच्ने कुरै छैन हामी त होइन, यस्तो छ, यस्तो कुरा चाहिँ होइन, त्यो प्रवृत्ति हो, यसको हामी समाधान चाहन्छौँ, यसलाई करेक्सन गर्न चाहन्छौँ।
अहिलेको राजनीतिक प्रवृत्ति नै त्यो हो।
तर हाम्रो कुरा चाहिँ आफ्नो कुरा के हो भने तपाईँले भने जस्तो वा हामीलाई लाग्ने गरेको आरोप जस्तो त्यो कुरा साँचो होइन।
किन होइन?
जति बेला हामी होइन होइन
तपाईँको मातृदल नेत्रविक्रम चन्दले हाँकिरहनु भएको छ अहिले, नेत्रविक्रम चन्द हो कि चन्दा हो भन्न थालेका छन् मान्छेहरूले, कुसे भन्यो होला।
होइन त्यो त भन्छन् मान्छेहरूले, मैले अघि नै भने 47 सालको संविधान पनि दुनियाँका सबै संविधानभन्दा उत्कृष्ट हो भन्ने मान्छेहरूको पनि नेपालमा ठुलै जमात थियो।
चन्दा उठाएर होइन,
चन्दा उठाएर होइन, मैले अघि सेवन्तजीले भने जस्तो चन्दा त कुन पार्टीले उठाउँदैन भने होइन, संस्थागत हिसाबले तपाईँले हेर्नुहोस् करोड लगेर चाहिँ सभासद बिक्री गर्ने पार्टीहरू छैनन् नेपालमा। त्यसो भए त्यो त्यसको होइन, हामी त्यो होइन विकल्प, हामी विकल्प नै हो, हामी तपाईँको त्यो व्यवसायमा त छैनौँ नि।
त्यसकारण तपाईँहरू पनि त्यही गर्नुहुन्छ भन्ने त त्यसको विकल्प तपाईँहरू हो भन्ने दाबीको आधार के त अनि?
त्यसैले जनताको सहयोग त चाहियो नि, कार्यकर्ता बाँच्न, जनता बाँच्न, पार्टी बच्न होइन।
त्यसकारण चन्दा उठाउनु पर्यो। हो, त्यही त, विपक्षमा रहँदा चर्का कुरा उठाएर चन्दा उठाउने बाँच्ने, सत्ता पक्षमा गएपछि नेपाली जनताले तिरेको करमाथि भ्रष्टाचार गर्ने, यही नै हो नेपालको राजनीति।
त्यस्तो मैले फेरि पनि के भन्दैछु भने त्यस्तो होइन, त्यो त खराब प्रवृत्ति हो। त्यो कुरा हाम्रा निम्ति पर्याप्त अवसर हुँदाहुँदै जसले हाम्रो पार्टीको नेतृत्व गरिराख्नु भएको छ उहाँलाई पनि गृहमन्त्री लगायतका ठुला ठुला अवसरहरू आउँदा आउँदै पनि त्यागेको हो नि त।
ए ल हस्, हुन्छ हुन्छ, ल कार्यक्रमको अन्त्यतिर आइसकेको छ।
त्यसो भए त्यसो कुरा चाहिँ होइन।
ल पारसजी, अब यही त हो नि होइन, मधेस केन्द्रित विद्यार्थी सङ्गठनहरूको नि हालत त यही, चन्दा भ्रष्टाचार, विपक्षमा रहँदा चन्दा ठुला चर्का कुरा, सत्ता पक्षमा गएपछि चुप अनि भ्रष्टाचार, बाँच्ने आधार त्यही रहेछ।
होइन, त्यस्तो कुरा होइन,
फेरि होइन, सत्य कुरा सबैले होइन भनिरहनु भएको छ, किन हो म बुझ्दिनँ। हाम्रा दर्शकलाई भनिदिनुहोस् न कम्तीमा, तपाईँहरू त जल्दो बल्दो भर्खरको विद्यार्थी नेता होइन, खासै अप्ठ्यारो पनि छैन होला, आर्थिक समस्या पनि छैन होला, अहिले घर परिवारबाट समर्थन सहयोग भइराखेको होला होइन। यही त हो नि सत्य बोल्ने यतिखेर, भोलिपर्सि त गाह्रो हुन्छ सत्य बोल्नु।
त्यो सत्य कुरा होइन। सबभन्दा पहिला हामी विद्यार्थी सङ्गठन चलाउनु भनेको हामी विद्यार्थी सङ्गठनमा एउटा लेबीको सिस्टम हालेका छौँ, जुन लेबी उठाएर
त्यो त औपचारिक मात्रै हो, लेबीले केही पनि चल्दैन। हेर्नुहोस् यहाँ चन्दा त उठाउने गरिहालेछ, यो अलि भन्छ नि एडिसनल भार भन्छ नि नेपाली समाजमा, एउटाको निर्वाचन आयो भने त्यसको एडिसनल भार पर्छ क्या, व्यवसायमाथि पर्छ।
लेबी लगाएर पनि हामी
अनि त्यो व्यवसायले कहाँबाट उठाउँछन् त भन्दाखेरि मूल्यवृद्धि गरेर उठाउँछन्। त्यसको अन्तिम भार भनेको आम बिहान कमाएर बेलुका के खाउँ भन्ने आम नागरिकलाई पर्ने हो, जसको लागि चाहिँ तपाईँहरूको भातृ सङ्गठन लडिराखेको छु, मरिराखेको छु, एकीकृत क्रान्ति गर्छु, यो क्रान्ति गर्छु, त्यो क्रान्ति गर्छु भनिराखेको छ। फेरि अन्त्यमा दुःख पाउने भनेको त सामान्यभन्दा सामान्य जनताले नै हो।
अब त्यो त एउटा कुरा हो। सबभन्दा पहिला मूल्य वृद्धि आज या कुनै कुराको मूल्य वृद्धि भयो भने आम जनता नै सबभन्दा बढी मारमा पर्छ, त्यो सर्वविदितै कुरा हो।
कारण यस्तै निर्वाचनको कारणले त हुने मूल्यवृद्धि, तपाईँहरूलाई चन्दा दिनुपर्छ होइन,
अब चन्दा दिनुपर्छ भन्ने कुरा हाम्रो सङ्गठनले त चन्दा कहीँ पनि उठाएको छैन,
उठाउनै पर्दैन नि। विजय गच्छेदारजीले त एक्लै चलाइदिइहाल्नुहुन्छ यतिको सङ्गठन, उहाँ अहिलेदेखि हो र सत्तामा बसे
होइन?
त्यो कुरा होइन। मेन कुरा के छ भने हाम्रोमा त्यो लेभी सबभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो विद्यार्थी सङ्गठनमा
ल, जे जे तपाईँले दाबी गरे पनि पारसजी, दिपेन्द्रजी, सेवन्तजी, हेर्नुहोस् त, अब यो चन्दा उठाउने, पैसाको चलखेल गर्ने होइन, यो विद्यार्थी सङ्गठनहरू पनि एउटा सत्तै रहेछ। त्यो सत्ता चाहिँ फेरि पनि नेपाली जनताको लागि, नेपाली विद्यार्थीको लागि त्यति केन्द्रित भएको देखिएन। म कार्यक्रमको निकै अन्त्यमा छु। ल, अब गर्ने के, एक एक सेन्टेन्स शब्दमा आउँछु। ल सेवनजी भन्नुहोस् त, अब गर्ने के?
अब यहाँ हामी स्ववियु चुनावको विषयमा छलफल गर्न बसेका थियौँ र हाम्रो कुरा अहिले पनि के हो भने 14 गते स्ववियु चुनाव हुनुपर्छ र त्रिवीले त्यसको वातावरण सबै सङ्गठनसँग मिलेर बस्नुपर्ने हुन्छ।
दिपेन्द्रजीहरूलाई बहिष्करण गरे पनि ल
होइन, उहाँलाई बहिष्कार गरेर होइन, सबै विद्यार्थी सङ्गठनलाई त्रिवीले एउटा वातावरण बनाएर समझदारीमा ल्याएर 14 गते चुनाव गर्नुपर्छ।
ल दिपेन्द्रजी,
होइन, हाम्रो कुरा अब उहाँले भने जस्तै हामी 7-8वटा विद्यार्थी सङ्गठन नेपालमा क्रियाशील 13-14वटा मध्येका विद्यार्थी सङ्गठन,
यता निर्वाचन स्थगित गर्नुहुन्छ भने उता तपाईँहरूको महाधिवेशन पनि स्थगित गर्न मिल्दैन?
त्यो त मिल्दैन, किनभने योभन्दा ठुलो पर्व हो।
आफ्नो चाहिँ मिल्दैन, अर्काको चाहिँ गरौँ, किन नगरौँ भने यहाँ सबै विद्यार्थी सङ्गठनलाई देशभर असर गर्ने भयो।
होइन, त्यसो पनि नगरौँ, त्यो नमिल्ने कुरा किन पनि हुँदैन भने हामी तपाईँको परम्परागत केही काम मात्रै गर्दैछैनौँ। महाधिवेशन भनेको तपाईँले हेर्नुभयो होला, नेपालको सरकार, नेपालको राज्य व्यवस्थाको विकल्पको रूपमा आफूलाई उभिरहेको एउटा पार्टीको महाधिवेशन हुँदैछ।
सबैले यसै भन्छन् भने यस्ता विकल्प अहिलेदेखि देख्न थाले हो र?
होइन, त्यो एउटा नकारात्मक प्रवृत्ति त हो नेपालको राजनीतिमा, त्यो कुरा स्वीकार गर्न सकिएला।
त्यो नकारात्मक प्रवृत्तिबाट तपाईँको सङ्गठन, तपाईँको मातृदल चाहिँ कसरी पृथक छ भन्ने मेरो सामान्य जिज्ञासाको तपाईँसँग उत्तरै छैन। जिद्दी दाबी भयो
होइन, किन नहुने? तपाईँले हेर्नुभयो नेपालमा तपाईँको हामीले गरेका गतिविधिहरू तपाईँले एकपछि अर्को अध्ययन गर्दै जानुभयो भने, होइन, त्यो गर्दै जानुभयो भने,
धेरै गरिरहेको छ होइन? त्यो त समाज हेर्दा देखिन्छ, विद्यार्थी हेर्दा देखिन्छ, यही समाजले भनिराखेको छ क्या तपाईँले केही गर्नु भएको छैन भन्ने कुरा दाबी गरेर हुन्छ।
होइन, त्यो त्यही पुरानो केही एङ्गलबाट हेर्दा त यसलाई चाहिँ त्यस्तै त्यस्तै देखिने समस्या त छ, किनभने नेपालको राजनीतिप्रति, नेपालको व्यवस्थाप्रति मान्छेहरूको, आम मान्छेहरूको वितृष्णाको कारणले त्यसरी हेर्दा त यो यस्तै यस्तै हो भन्ने देखिन्छ।
वितृष्णाको कारण त विद्यार्थी सङ्गठन हुन्, राजनीतिक दलहरू हुन् नि त नि।
तर तपाईँले हाम्रा गतिविधि नजिकबाट निहाल्नुभयो र जनताले नजिकबाट हेर्ने हो भने हामी त्यो रोगबाट पीडित छैनौँ।
हुन्छ ल, तपाईँहरूलाई अन्त्यमा निर्वाचन 14 गते हुनुपर्छ, त्यति हो कुरो होइन त?
सब निर्वाचन 14 गते हुनुपर्छ। अब जुन बाहिर रहेको विद्यार्थी सङ्गठनलाई कमसेकम एउटा मूलधारामा ल्याएर 14 गते नै गरायो भने एकदम उचित हुने थियो भन्ने हाम्रो धारणा छ।
हस्, हुन्छ ल। विद्यार्थीको अब स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पछिल्लो 8 वर्षमा हुँदैछ। त्यो निर्वाचनले अन्य निर्वाचनलाई पनि एक खालको सहजीकरण गर्छ। त्यतातिर कमसेकम राजनीतिक दलहरूले बानी पार्लान् कि भन्ने छ। 2074 माघ 7 भित्र हाम्रो मुलुकमा 3 तहको चरणको निर्वाचन गर्ने पर्नेछ, स्थानीय, प्रदेश र सङ्घको। त्यो गर्नको लागि विद्यार्थीहरूले पनि आफ्ना दललाई, मातृ दललाई पनि दबाब सिर्जना गर्नुपर्नेछ। लोकतान्त्रिक पद्धतिमा निर्वाचन अनिवार्य हुन्छ। विद्यार्थी सङ्गठनको पनि यो सोभिको निर्वाचन छिटो र स्वच्छ ढङ्गबाट विद्यार्थी हकहितमै केन्द्रित भएर गर्नको लागि तपाईँहरू जस्तो नेताहरूको पनि योगदानको जरुरी छ। कुरा गर्नुहोस्। हामीलाई समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ अखिल क्रान्तिकारीका अध्यक्ष सेवन्त राज भण्डारी, त्यसै गरी अखिल क्रान्तिकारीकै महासचिव दिपेन्द्र चमाउने र मधेसी विद्यार्थी फोरम नेपालका उपाध्यक्ष पारसनाथ चौधरीसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।